लगाइहाल्यो, यसो ठाक्रा साक्रा हालिदिन पाए झालपात हुन्थे।
तानी तानी गोदा गोदे यसले मलाई एक्लै छोडेर एक्लै।
किन कराएको छ यो गोफले? आज सानीलाई मामा घर पठाइदिएको, अब यसलाई दिनभरि क्यारेर पो सम्हाल्ने हो। गोफ्लु किन चिच्चाएकोस्?
कोता तोइथ्यो यो कोतै पनि तोइन त तानी तानी।
गोफ्लु किन चिच्चाएकोस्?
हजुर हजुर बा बा तानी त तोतै पनि तोइन त तता गइथ्यो त।
तानीलाई मैले मामा घर पठाएको छु, मामा घर आमालाई लिन गएछ, भरे आउँछ है।
हजुर अँ ए अँ ए भले आउँथ्यो तानी। ए मामा घर गइथ्यो बा, अनि मामा घर ल अनि म पनि तानी भनेको त वा आमा त टङ्ग, अनि किन तानीलाई मात्रै जान दिनुभयो त, अनि मलाई नभनी किन खुटुक्क पठाइदिनु भयो त बाले त। अनि
तँ जान सक्दैनस्, मामा घर टाढा छ, मामाको घर जाँदाखेरि बाटोमा काँडै काँडा छन्, उकालो ओह्रालो छ, त्यो उकालो ओह्रालोमा तँ हिँड्न सक्दैनस्, अनि बहिनीले तँलाई सम्हाल्न सक्दिनँ, त्यही भएर मैले तँलाई नपठाइदिएको।
हजुर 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 हजुर
अब बहिनीले आमालाई लिएर आउँछ, भरे अनि आमासित भेट हुन्छ, नआत्तिकन बस है।
हजुर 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 बा
ए अनि मैले यो जाँड सिलाएर ल्याइदिएको थिएँ, उध्रेको थियो, सानीले ल्याएर लगाइदिएछ होइन?
हजुर। ए अँ बा, दाइ त तानीले बिहानै ल्याएर अनि बाले दिनुभएको उताबाट भनेर अनि दिई, अनि तपाईँको दाइ मलाई दिनुभएको थियो नि, अनि त्यो त तानीले कता राखेको नि मलाई त थाहा भएन। अनि आमा त पक्का आउँथिन् नि बा है?
अँ आमा पक्कै आउँछ, भरे आउँछ कि भोलि आउँछ, आउनलाई पक्कै आउँछ।
अँ अँ
अब तँ यहाँभित्र एकछिन बस, म तल गएर सानी आमासित कुरो मिलाउँछु, अनि तँ एकछिनपछि आएछ है तल भात खानलाई।
अँ अँ भात खान आउने भा?
अँ भात खान आउने, भात पाकिसकेको छ, भात खान आउने हो।
अँ अँ अँ
म अहिले एकछिन तल गएर बस्छु, तँ आज सुस्तो सुस्तो गर्दै आएछ है, नलोटिकन है।
ल हत् बा हत्।
ल जा, तँ भित्र गएर बस, अहिले एकछिनपछि आइज है।
अनि ल ल ल ल बा ल हत् हत्।
ल
कस्तो भुसुक्कै निदाइछु। अरे मैले होइन यी बुढालाई त ढोका थुनेर राखेको थिएँ, कसले खोलिदिएछ? साने, ए साने, यो साने पनि छैन, पक्कै पनि त्यसले खोलिदिएको हुनुपर्छ। कहाँ गएछ यो बाउ छोरा? बुढा, ए बुढा, होइन गोठातिर नि छैनन्। साने, ए साने, होइन यो साने कहाँ गएछ? बाउ छोरै छैनन्, गोठातिर नि छैनन्, कहाँ गयो होला? हेर यो मौरी पाले त म यो चैत मासु म सानेले खाला भनेको कहाँ गएछ यो केटो? आउला नि यहाँ एकछिन गएर कुयो यहाँ बस्छु म त, आउला नि बाउ छोरा। यसो गऱ्यो यत्तिकै कहाँ गयो होला नि त यो बाउ छोरा, भेट्दै छैन। बल्ल बल्ल फुपूको घर गएर 3-4 दिनमा आएको थियो यो केटो, फेरि कहाँ गएछ? यसलाई नदेख्ने भने त मेरो मनमा शान्ति नै भएन। अब मैले केही न केही रणनीति त अपनाउनै पर्ने भयो। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने। यो बाघचाल नखेले नि यो बाघले गोटी कसरी खान्छ भनी मलाई राम्रोसँग थाहा छ।
लक्ष्मी, के भन्दैछस् तैँले? मलाई ढोका थुन्ने भनेर खुब खुसी भएर बसेको छस् है।
ए आऊ बुढा यता, यहाँ बस। होइन है बुढा, तिमीलाई त त्यहाँ भित्र थुनिदिएको थिएँ, कसले खोलिदियो? तिमीलाई त्यहाँ भित्र थुनेर यसो भित्र भान्सामा गएर पल्टेको थिएँ, म त भुसुक्कै निदाइछु। माफ गर है बुढा मलाई।
खुब राम्रो काम गरिछस्। अर्कालाई दुःख दिएर तँलाई खुब खुसी हुन्छ है। भोलि बिहान तँलाई मर्नु पर्दैन।
त्यही कुरा त बुझेँ नि बुढा। सपनामा भगवान्ले आएर भन्नुभएको धान पाके लुङ्छ रे, कोदो पाके ठडिन्छ रे भन्ने राम्ररी बुझेँ मैले। होइन, यो गोफ्ले र सानी कता गयो होला? बिचरा भोक लाग्यो होला। भित्र मैले भान्सामा खाना बनाएर राख्दैछु, पस्केर देऊ है बुढा। म चाहिँ गएँ यसो घाँस काट्न।
ए पक्त पक्त, होइन यो त मेरै बुढी त होस्।
यो तानी त अनि यत्लै मामा ढलो पो त मलाई ठुल्दिएलो। अनि आमा मामा ढलो थिएन अरे, अनि म पनि जान्थेँ नि यत्लै भयो त्यसलाई आयो भने मैले यत्तेली त्यसलाई तपाल तुल्याइदिन्थ्यो नि, अनि बल्ल तान्थेँ। भोटा त लागिहाल्नु त अहिले बाले आला लाउने नि त तल जानु पऱ्यो। बाले भात खान आइज भन्नुभएको थियो।
होइन है बुढी, तँ त आज यति छिटो कसरी सुध्रिस् त नि? तैँले त आज अचम्मकै कुरा गरिस् त।
बा
हजुर
गोफ्ले आइज के आइज, नडरा, म केही गर्दिनँ, यहाँ आइज आइज, म केही गर्दिनँ के, आइज यता आएर बस। आइज के आइज, नडरा, किन डराखास्? होइन, यो गोफ्ले त आएछ, सानी कता गएछ त बुढा?
होइन बुढी, सानीलाई मैले मामा घर पठाएको छु। यही गोफ्लेले हैरान पारो, आमा ल्याइदिए कि ल्याइदिए भनेर हैरान पारो, त्यही भएर अनि जा आमालाई लिएर आइजा भनेर पठाएको है गोफ्लु।
हजुर बा हो,
होइन यो आइमे यस्तै त होइन, चाल नपाई जाल त हान्दैनन् भन्थे। यसले केही न केही जाल हान्न खोजेको हुनुपर्छ, नत्र यति छिटो यसमा सुधार त आउन नपर्ने हो।
कति हात टोकेको के यो, यस्तो लुगा नटोक्न। ल ल, अब सानीले आमालाई लिएर आउँछ, अब खुसी भई। यसलाई भोक नि लाग्यो होला बुढा। भान्सामा भात पकाएर राखेको छु, तिमीले नि खाऊ, अनि यो गोफ्लेलाई नि भात देऊ। अब एकछिनमा साने कता गएको, साने नि आउँछ होला, त्यसलाई नि भात देऊ। सबैजना भात खाऊ। अब म चाहिँ यसो घाँस काटेर आउँछु, एक डोको घाँस लिएर आउँछु।
होइन बुढी, त मानेगराका कान छ घाँस अलि हुर्केको, त्यही घाँस काटेर लिएर आएस्, छिटो पनि हुन्छ। ल जा पनि जा।
ल ल।
यो आइमीलाई आज के छाँटा आए, कहिल्यै घाँस काट्न जान्छु भन्दैन, आज त अचम्मै परेँ म त। अनि यसलाई के भयो आज? मेरो पुकार भगवान्ले सुने कि क्या हो? यस्तो त गर्न नपर्ने हो यसले। गोफ्लु ल उठ आइज, ल हिँड, तैँले मैले भात खाम, अहिले साने आउँछ अनि सानेलाई नि खुवाउँला।
हजुर बा, हजुर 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 बा। म त भित्र त जान्न, भात त यहीँ ल्याइदिनु न, म त अनि यहीँ यहीँ तान्छु है बा।
होइन होइन, हिँड भित्र हिँड, भित्र गएर खानुपर्छ। यहाँ माखा आउँछन्, अनि माखो पर्छ भातमा।
हो हो त हो त, हुन्छ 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 बा, हो त
ल हिँड भित्र हिँड, भित्र हिँड, भित्र बसेर नि खाम, दुइटाले खाम।
हजुर।
अनि अहिले एकछिनपछि साने आउँछ, अनि सानेलाई नि खुवाउँला।
अनि त्यहाँनिर आमाले अहिले फेरि तुत्ने तुत्तिन् कि?
सानी आमा घाँस काट्न गइसके, पर्खी अहिले आउँदिनँ अहिले।
ल ल ल।
मास्टरलाई पाठशाला बनाउनलाई जग्गा त दिन्छु भने, बरु पाठशाला बनाउनलाई कति हात जग्गा पो चाहिने हो? जति हात चाहिए पनि पाठशालालाई दिन्छु भनेर भनिसकेपछि ठिकै छ। बाबुआमाले खाई नखाई दुई चार अक्षर सिकाउनलाई बनारस पढाउन पठाएका थिए। अब बाबुआमाको नाममा एकाए लगाउन पनि पाएको थिइनँ। अब पाठशालाको नाममा जग्गा दिएपछि एकाए लगाए पनि जस्तो पनि हुने, ठिकै छ। बरु मास्टर कता छन्, एकचोटि मास्टरलाई गएर भेटेर आउन पर्यो, च्वास्स पारेर। घरमा बस्न नपाएपछि मैलो धैलो जता हेऱ्यो त्यतै।
यो एक मुठी चियाको पानी खाने भनेको खै दाउरा नि नरहेछ। यो अभागी खप्पर जहाँ गए नि ठक्कर भन्छन्, यही त होला नि। यो आँगन नि कति फोहोर भएको, बढाल्न पर्यो। कुचो नि कहाँ होला, बढाल्न पर्यो। यो भैँसीको साडी नि कति कराउँदो रहेछ, जति घाँस काटेर हाल्दा नि नहुने। एकछिन पख पख, फेरि घाँस काट्न जानु पर्यो, ढोका थुन्न पर्यो। ढोका कता होला? पहिला ढोका भन्छु, पहिला ढोका भन्छु। यो साडी लाउन नि कति कराएको, यिनीहरूलाई स्याहारी स्याहारी मेरै जिन्दगी जाने भयो। अहिले हरियो घाँस खालास्, अहिले कराला। ल यति खाऊ है भुन्टु, अहिले हरियो घाँस खालास्। कहाँनिर काट्ने होला घाँस? हो रे, मेरो बाक्लो रहेछ, यही समसम काट्छु।
होइन, मैले यो के देख्दैछु? यो चाँचरी र बिरे त जोल्टिँदै हिँड्थे, आज त एक्लै घाँस काट्न आएकी छे। ए चाँचरी, बिरे खोइ त नि, एक्लै घाँस काट्न आइछेस्?
ओहो पुण्य प्रसादजी नमस्कार।
नमस्ते नमस्ते।
मलाई के थाहा त नि बिरे, आफू यहाँ बारीमा घाँस काट्न आइराखेको छु, गोठामा भैँसी डुवा डुवा कराएर के म बिरेकै ठेक्का लिएको छु र?
होइन, तैँले के कुरा गरे कि कसले ठेक्का लिएको भनेर भनेको छ र? परेवाको जोडी झैँ सधैँ चिप्केर हिँड्ने गर्थिस्, आज एक्लै देखे च्वास्स पारेर, त्यही भएर अचम्म लाग्यो।
कस्तो कुरा गर्नुभएको पुण्यजी, सधैँभरि बिरेसित जोडेर पुग्दैन क्यारे, घरको काम पनि त गर्नु पर्यो।
हुन त हो, घरको काम नि गर्नै पर्यो। अनि चाचरी, तिमीहरूलाई बिहा नगर्दै हलगोरु झैँ नारेर हिँड्न अलिकति लाज शर्म लाग्दैन च्वास्स पारेर? अनि यो हरकत चाहिँ अलिकति यो समाजलाई पच्दैन क्या।
ल सुन्नु पुण्य प्रसादजी, माटोलाई ढुङ्गाको लाज, ढुङ्गालाई माटोको लाज हुने भए यो संसार कसरी चल्छ त? फेरि अर्को कुरा, स्त्री र पुरुष एक अर्काको परिपूरक भन्ने थाहा छैन? उता बिरे एक्लै, यता म एक्लै, तपाईँलाई के को मतलब?
ए चाचरी, अरू मैले के भन्ने हो र? यो गाउँ टोलमा बदनाम हुने काम नगरौ के रे, अरू मलाई के को मतलब च्वास्स पारेर।
पुण्य प्रसादजी ढुक्क हुनु, हामी बदनामी हुने काम फिटिक्कै गर्दैनौँ। आफ्नो उहाँ भैँसी कराएर कति सताए, घाँस काट्नु पर्ने कहाँबाट आएर अल्झाइदिएर।
तिमीहरूको जिन्दगी हो के रे, मलाई के को लन्ठो र टन्टो हो?
ती भुन्टेकी आमा हुँदा यो घर कति सफा र उज्यालो हुन्थ्यो। हुन त ती भुन्टेकी आमा पनि कम्ती उज्याली हुन् त। ए साँच्चै ती मोटी भाउजूले मलाई 3 दिनको समय दिएकी थिइन्। 3 दिन त आज पुग्यो। आज म त्यो सामन्ती मुखिया कहाँ जानु पर्यो। कतै मेरा कुरा सुनेर बिचरा त्यो पिन्चरीलाई छोडिदिइ पो हाल्छ कि। त्यो पिन्चरीलाई छोडिदियो भने त मलाई पनि धर्म हुन्थ्यो। आज त त्यो सामन्ती मुखिया कहाँ गएर छलफल गरेर एउटा निष्कर्ष निकाल्नै पर्यो। कति त्योसँग डराएर बस्ने, आखिर म पनि त मास्टर हो यो गाउँको।
मँधेरो टाढा हुनाले एक गाग्री पानी लिन जान नि एक बिहानै लाग्ने। हाम्रो सास रहन्जेल सुक्खले पानी खाइएला जस्तो छैन। एकछिन भयो नि बिसाउन पर्यो, कस्तो गाह्रो भयो यो ठाउँ। हे भगवान, यो नारीको जिन्दगी नि कस्तो अनौठो बनायो। त्यो मुख्य अपराधीले मलाई बलात्कार गर्दाखेरि न तिमीले सुन्यौ न तिमीले देख्यौ, तिमी पनि अपराधी हौ भगवान।
त्यो पापी मुखियाले यो जुरेलीलाई बलात्कार पो गरेको रहेछ।
अब यी धरतीका पापी मान्छेले त सुन्ने कुरै भएन।
हुन पनि हो, जसलाई भने पनि नारीलाई तल पार्छ समाजले।
मैले त जसो तसो गरेर सुने, बिचरा त्यो मोटी भाउजूकी सानी नानीले पेट बोकी छे अरे, के गरे सरजी, त्यसको जिन्दगी नि के होला है?
त्यो पापी मुखियाले बिचरा त्यो केटाकेटीलाई पनि बलात्कार गरेछ। हे भगवान, के सुन्न पर्छ
बिचरा, अब के हुने होला? यो पापी समाज र त्यो मुखियाले जिउँदै मार्ने भयो। त्यो सानी नानीले त्यो काल्लोमा बसी बसी वाक्क वाक्क गरेथे अरे, भरा त्यसको जिन्दगी के हुने होला? हे भगवान, पीडा मात्रै दिन यो धरतीमा किन जन्म दियो?
अब त झन् यो पापी मुखिया विरुद्ध यो समाजमा कडा रूप लिएर प्रस्तुत हुनुपर्छ।
हे भगवान, नारीलाई पीडा दिन यो धरतीमा किन जन्म दियो? तिमी पनि खराब हौ।
ए जुरेली नानी, पानी लिएर आएको?
हजुर नमस्कार नमस्कार।
नमस्ते जुरेली नानी, नमस्ते।
हे तेरिका, कतै यो कुरा त मास्टरले सुनेनन्? सुनेको भए त भोलि त बर्बाद हुन्छ नि। भोलि त यो समाजमा कसरी मुख देखाउने होला?
जुरेली, तिमी किन टोला आएको?
केही होइन केही होइन मास्टर साहब। अनि तपाईँ कता हिँड्नुभएको?
कता हुनु र जुरेली नानी, तिमीलाई मेरो काम त थाहा छँदैछ, त्यही समाजसेवाको लागि गाउँतिर हिँडेको नि।
ए ए, धन्दा तपाईँ हुनुहुन्छ र यो समाजले चैनको सास फेरेको नि मास्टर साहेब।
त्यसरी नफुर्क्याउन जुरेली नानी, मैले के पो गर्न सकेको छु र? जवानी छन्जेल त्यही सामन्ती मुखियाका छोराछोरी पढाउँदा र सेवा गर्दा ठिक्क भयो। बल्ल अहिले पो चेत खुलेको छ। भन्छन् नि एउटा उखान, मुती पनि सके दैलो पनि देखेँ भने जस्तो त्यो सामन्तीले अहिले दमन गरेको भएर बल्ल चेत खुलेको छ।
लौ न मास्टर साहेब, त्यो मुखियालाई ठिक पार्न पर्यो के। बाजेदेखि
हामी सम्मकाले कति दमन सहेर बस्ने हो के भाइ?
ल पख, म केही गर्दैछु। त्यसको दमनबाट मुक्त राख्नलाई म एक्लैले केही पनि गर्न सक्दिनँ। सबै यो समाजका सबै मान्छेले साथ दिनुपर्छ मलाई। भनिन्छ नि, एउटा लौरो भाँच्न सजिलो हुन्छ, सयवटा लौरो एकै ठाउँमा भयो भने भाँच्न गाह्रो हुन्छ भने जस्तै यो समाजमा परिवर्तन गर्नको लागि र त्यो सामन्ती मुखियाको दमनबाट मुक्त हुनको लागि सबैको साथ हुनुपर्छ, अनि बल्ल केही गर्न सकिन्छ। बुझ्यौ?
हुन्छ नि मास्टर साहेब, मैले त ज्यान दिन नि तयार छु के भाइ।
सुन जुरेली, म अहिले हतारमा छु, जान्छु। अनि एउटा कुरा, मैले बेलुका बेलुका सधैँ पढाउने गरेको छु, खोइ यत्रा दिन भयो तिमी त आएकै छैनौ पढ्न। म बेलुका खबर गर्छु, एउटा लिन पठाउँछु, पढ्न आऊ है। म अहिले जान्छु।
हस् मास्टर साहेब, हस्, नमस्ते मास्टर।
हस्, नमस्ते नमस्ते। ल।
भन्दै ती मास्टरले सुनेछन् के भाइ? सुनेको भए त बर्बादै हुन्थ्यो नि। ए जान्छु म नि घर।
ल आज मुखिया कहाँ जाम कि नजाम, यस्तो छ। ल यसो ढोका लगाएर यसो निस्किनु पऱ्यो बाहिर। एक्लो मान्छे, यत्रो घरको वरिपरि झार छ, के गर्ने के नगर्ने। यो घरमा एक्लै भएपछि के गर्ने? हेर्दा गोठको वरिपरि घाँस पनि यस्तै छ। चाचारलाई बिहा गरेर ल्याउनु पाए त यसो सफा गर्थे, के गर्ने? हेर त यस्तो उम्मेरो घाँस। ओहो, गतिविधि यस्तो छ ल हेर्नुहोस्, के गर्ने के नगर्ने सोच्नै सकेको छैन। यत्रो झार उम्रिएको छ, थकै पनि लाग्छ, एकछिन बस्छु अनि सोच विचार गरौँला। मुखियाले बोलाए पनि 5-6 दिन त टारियो, ढुङ्गा बोक्न गइएन। के गर्ने होला? जाउँ भने मुखियाको अधीनमा के काम गर्ने, नजाउँ भने उसले छोड्दैन। यी पुण्य प्रसाद कता होला? पुण्य प्रसाद कहाँ जाउँ कि चाचारी कहाँ जाउँ? यो मन त कस्तो दोधारमा पऱ्यो है। यो गोठमा पनि घाँस सकिसकेछ, घाँस छैन। गाई भैँसी डुवा डुवा कराइसके, दाम्लो चुडाल्नी लाउन लगाइसक्यो। आज कुन बारीमा गएर घाँस काट्ने हो पत्तै छैन। ओहो, के गर्ने होला? पहिला पुण्य प्रसाद कहाँ जानु पर्यो। पुण्य प्रसादले ढुङ्गा बोक्न जाने भन्छन् कि भन्दैनन्, मुखिया कहाँ के सल्लाह दिन्छन्, त्यसपछि सोचौँला। फेरि पण्डित मान्छे घरमा छन् कि छैनन्, यसो घरमै गएर हेर्नु पर्ला। ल घाँस त अहिले आएर काट्नु पर्ला।
खोइ प्याज पनि सबै कुहिएछ यसपालि त, के भएर रहेछ? आलु पनि कुहिएछ पुरै, किरा लागेछ सबै, मोल नपुगेर हो कि के हो?
बिउ राम्रो परेछ त यसपाला, के हो के, सबै कुहिया छ। प्याज पनि बारीतिर मोड्न पुगेर हो कि।
होइन मुखिनी, आज तिमी एक्लै तरकारी केलाइरहेको छौ त, अनि त्यो बदुवा राखेकी केटी कहाँ गई? अब यसरी तिमीले दिनका दिन एक्लै काम गर्न लागेपछि त त्यो बदुवा राखेको केटी के काम भयो? त्यो पनि सर्लक्क पारेर।
खै त्यो काम चोर भित्रै छ के रे, खोइ काम अराएको नि मान्दिनँ, केही चोरेर खान लागि होली नि, खै थाहै छैन।
मुखिनी, सधैँ त्यो बदुवा राखेकी केटीले पकाएको मात्रै कति खानु? कहिले काहीँ त मेरो मुखिनीले पकाएको पनि यसो खानु पर्यो नि। कम्ता त मिठो छ मेरो मुखिनीका हात। आज तिमीले पकाएको खाने हो, त्यो पनि सर्लक्क पारेर। यसो खानु पर्यो नि। कम्ता त मिठो छ मेरो मुखिनीका हात। आज तिमीले।
हेर हेर यो पापी आफ्नो स्वास्नीलाई मक्ख पारेर बसेको छ। बुढो भइसकेको छ, म जस्तो कत्तिको जीवन बर्बाद गर्यो होला। मेरो चल्ने भए त यसलाई मैले यहाँ फक्लक्क मारेर जान्थेँ। पापी।
होइन हजुर, मक्खा पार्न पनि कति जान्सेको हो। अब त हामी दुधी बिसा काटिसक्नु लाग्यो, अब बुढो भइएन र हामी।
होइन, मेरी मुखिनीले के भन्दैछिन्? आफूलाई त यहाँ बल्ल 16-17 वर्ष पुगे जस्तो लाग्छ। अब तिमी भन्दैछौ 2 वर्ष काटिसक्यो, बुढो भइसक्यो भनेर। होइन, के साँच्चै म बुढो भइसकेँ र? सुसारे, ए सुसारे, एकपटक यसो ऐना लिएर आइज त, त्यो पनि सर्लक्क पारेर।
हजुर मुखिया साहब। हस् मुखिया साहब।
सुसारे, होइन कति ढिलो गरेको, छिटो ऐना लिएर आइज त।
हस् मुखिया साहब।
ल ल
लिबक्स मुखिया साहब।
ल ल ल।
होइन, आज त हाम्रो मुखिया साहबलाई ऐना हेर्न मन लागेछ। भएपछि त यस्तो गर्नु हुँदैन थियो। के भयो हँ मुखिया साहब?
सुसारे, तँ अहिले अलिक केटाकेटी नै छस्, अलिक कुरा बुझ्दैनस् के?
हजुर मुखिया साहब। हजुर। हजुर।
आहा, यस्तो 16-17 वर्षको जस्तो कलकलाउँदो उमेरको जस्तो अनुहार हेर त। आहा, तर अलिकति कमी कमजोरी यहाँतिर अलिकति धर्को बसेछ। सुसारे, यो धर्कोलाई अलिकति मालिस गरेर समाइदे त, समाइदे।
हजुर मुखिया साहब। हस् मुखिया साहब, म च्याट पारिदिन्छु।
ल ल गरिहाल।
हस्।
आहा, अलि मजाले यसो यसो गर न।
हस् मुखिया साहब, हस्। एकदम राम्रो देखियो अहिले।
होइन मुखिया हजुर, जति बुढो त्यति खुँडो भन्छन्, त्यस्तो नगर्नु है बुढेसकालमा चाहिँ। के कसो हो?
अलि मजाले सलक्क सलक्क पार्द।
हस्।
हेर हेर यो लाज सरम नभएकी बोक्सी कति खुसी भएको। मेरो आँसुले यसलाई भत भत बोलेर अहिले मैले जसरी दुःख पाएको छु यसले पनि त्यस्तै दुःख पाएको हेर्न पाऊ भगवान्।